म सरिता थारू।
ए हजुर, यहाँ चाहिँ के गर्न आउनु भएको थियो?
कामको लागि आएको थिएँ।
कामको लागि आउनु भएको थियो।
मास्क खोल्छु ल।
निशुल्क पार्किङ गर्नुभयो धरहरामा?
गरियो।
यो हामीले रेडियो बजाउँदाखेरि ट्युनिङ मिल्दैन नि, कहिलेकाहीँ टिप्दैन नि, फ्रिक्वेन्सी कालाङ कुलुङ कालाङ कुलुङ गर्छ नि, हो त्यस्तै होला होइन।
यहाँ आउनु पर्यो, न्यु रोड आउनु पऱ्यो भने चाहिँ यहीँ नै पार्किङ गर्नुपर्छ मैले।
विरोधीहरूलाई अब के भन्नु, अब तिमीहरू गर्दै गर देशलाई। अब हुन्छ श्रीलङ्काको, I think हाम्रो देश पनि श्रीलङ्कामा भएको थियो नि इकोनोमिक क्राइसिस, त्यही हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर चाहिँ के भन्नुहुन्छ, बालेन शाह कस्तो लाग्छ?
एकदमै राम्रो।
राम्रो लाग्छ। भनेपछि I love you KP बा होइन, I love you Balen Shah.
हजुर, I love you Balen Shah.
पार्किङ free हुन्छ, नगरपालिकाले पार्किङ फ्री दिन्छ र यो जो पार्किङ फ्री दिएछ बालेनले त्यो राम्रो काम गरेछ जनताको सुविधाको लागि। पार्किङ फ्री नै हुनुपर्छ, किनभने यहाँ काममा आउने साना साना दर्जाका मान्छेहरूले दिनभरि पनि पार्किङ गर्नुपर्ने हुन्छ, पुरा कमाइ नै पार्किङमा तिर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो अति राम्रो कुरा हो, बालेनले जे गरेछ त्यो ठिक छ।
तर ओली सरकारले अब यसलाई चाहिँ नि
ओली सरकारको कुरा पछि नलाग्नुहोस्, पहिला अघि नै भनिसकेँ सरकारले लिने हो कि नगरपालिकाले लिने भन्ने विषयमा पहिला डिबेट छ।
हो।
यो नगरपालिकाकै सम्पत्ति हो नगरभित्रको, त्यस हुनाले नगरपालिकाले जे गरेछ ठिक छ।
होइन, यो चाहिँ नगरपालिकाको सम्पत्ति होइन भनेर भन्नुभयो नि प्रधानमन्त्रीज्यू।
होइन भन्दैमा हुन्छ र हो नि, नभए के हो त नगरपालिकाको सम्पत्ति?
होइन, यो त उहाँले गोजीबाट पैसा हालेर बनाएको जस्तो हाम्रै पैसाले बनाएको नि त करले हुन त।
होइन, कुनै कुनै कुरा केन्द्रीय सरकारको तत्त्वावधानमा पनि हुन्छ, कुनै कुरा केन्द्रीय सरकारले आफैले हेर्ने पनि हुन्छ।
हो,
तर यो नगरपालिकाभित्रको जो सम्पत्ति छ त्यो चाहिँ नगरपालिकाले नै हेर्न पाउनुपर्छ, त्यसको आम्दानी पनि नगरपालिकाले लिन पाउनुपर्छ।
राम्रो मान्छेले काम गर्न पाउनु पर्यो नि देशमा।
अब यो के हो भन्नुहुन्छ भने राम्रो र इमान्दारी काम गर्नु भन्ने मान्छेले त्यो सम्पन्न गरेपछि अर्कै परिस्थिति हुन्छ। उनीहरूलाई भद्रगोल गराएर कुनै कुनै कुरा राम्रोसँग सम्पन्न नगरिकन खानु छ, पैसा कसरी आउँछ र कसरी खाने, कसरी बाँडी खाने भन्ने कुरा तपाईँहरूलाई एउटा म एउटा सानो उदाहरण चाहिँ जस्तो सुनकाण्डको एउटा घटनाले तपाईँहरूलाई के कुरा बताउँछ भने के रहेछ त अब त्यो यो सुनकाण्ड मात्रै होइन, तपाईँको त्यो विभिन्न काण्ड, जग्गा काण्डदेखि लिएर अब यो भनौँ न यो हाम्रो बाल मन्दिरदेखि लिएर यो हरेक चिज के भएको रहेछ भन्ने कुरा यो मैले भनिरहनु परेन, तपाईँहरूले त्यो इतिहास हेरिसक्नुभयो, देखेको छ। त्यही काण्डमा पर्छौँ भनेर अहिले चाहिँ के भने काङ्ग्रेस र एमाले मिलेर खाएका हुन्, त्यो दुइटै बच्न सक्ने अवस्था नभएको हुनाले मिलेर खाएका हुन्। अब हेर्दै जाउँ यी सबै कुराहरूको तपाईँको जनताको माग पुरा हुन्छ बिस्तारो, यो यथार्थ कुराहरू सबैले बुझेका छन्, अब निस्किन्छ त्यो कुरा।
भनेपछि सत्यको जित भएरै छाड्छ।
अब यो त के भने हेर्नुहोस्, भगवान्ले आशीर्वाद दिए, अब सहन सकेनन्, सहन नसकेको कारणले नै यो त्यो पसिना आएको हो, यसको इतिहास छ। अब केही न केही सत्यजित हुन्छ।
पार्किङ, निःशुल्क पार्किङ कस्तो छ, व्यवस्थापन कस्तो छ, ठिक छ?
व्यवस्थापन ठिकै छ होइन, यतिको गरिदिनु, यो काठमाडौँको भिडभाडमा यो पार्किङको व्यवस्था मिलाइदिनु भनेको एकदमै राम्रो हो होइन।
हो।
तर अलिकति भित्र चाहिँ व्यवस्थित हुन सकेको छैन, जस्तै एकदम अँध्यारो छ, लाइट छैन त्यहाँ होइन।
अहिले यो निर्माणाधीन भएर होला जे होस्।
यो हो, अनि एउटा ठाउँमा स्कुटर राखेको छ, फर्केर आउँदाखेरि चाहिँ अर्को ठाउँमा पुगेको हुन्छ क्या स्कुटर होइन, अनि खोज्न चाहिँ गाह्रो हुन्छ।
ओहो, खोज्न गाह्रो हुन्छ होइन?
त्यति चाहिँ समस्या छ अलिकति नि छ, थाहा छ, त्यही भएर त्यो चाहिँ अलिकति मिलाउनु पर्यो भन्ने हो कि।
हजारौँ बाइकहरू छ नि त भित्र त। हजुर, अहिले अब प्रधानमन्त्री केपी शर्मा ओलीले यो निःशुल्क खोलेको पार्किङलाई चाहिँ अब पैसा लिनु पर्यो, असुल्नु पर्यो भन्ने कुरा आएको छ, यो चाहिँ ठिक कि बेठिक छ?
यो त बेठिक हो नि। अब यस्तो क्राउड क्षेत्रमा चाहिँ हरेक मान्छेले त पैसा बोकेर हिँड्या हुन्न होइन, कहिलेकाहीँ अब बिरामी नै बोकेर आउँछ, हस्पिटल जान्छ, कहिलेकाहीँ इमर्जेन्सीमा हिँड्या हुन्छ, पैसा नहुन सक्छ होइन।
हो।
अब घन्टाको लिने हो कि कसरी लिने हो, यहाँ नभए पनि अर्को ठाउँमा चाहिँ निःशुल्क पार्किङ चाहिँ हुनुपर्छ के, मेरो भनाइ चाहिँ यही हो। पैसा लिनु चाहिँ बेठिक हो यतिको सरकारी उसमा चाहिँ पार्किङ गरेर, तर अब आफ्नो निजी स्तरमा चाहिँ खोल्छ भनेपछि उल्टो लिन पाइयो नि त आफ्नो सुविधा अनुसार।
हजुर, अहिले महानगरले चाहिँ यहाँ निःशुल्क व्यवस्था गरेको थियो, अब केन्द्र सरकारले त्यो महानगरले गरेको बन्द गरेर पैसा लिनुपर्छ, यहाँ ठेकेदार हाल्नुपर्छ भन्ने जस्तो कुरा आयो क्या यहाँनिर।
ए, त्यो भनेको त अब फेरि महानगरको पालिकाभित्र पर्छ कि यो केन्द्रभित्र पर्छ भन्ने पनि क्वेसन आउला होइन।
ओहो हो,
जे होस् हामीलाई त हामी सेवाग्राहीलाई चाहिँ निःशुल्क भएकै राम्रो हो।
निःशुल्क भएको राम्रो होइन त?
ल
महानगरले गरेको काम के छ, कस्तो छ, हेरिराख्नु भएको छ, घुमिराख्नु भएको छ?
यसमा चाहिँ नबोलौँ है।
नबोल्नु है।
नमस्ते नमस्ते, मेरो नाम सुदीप दवाडी, म बालाजु हाइटबाट।
हजुरको परिचय पाउन सर। हजुर, कहाँबाट आउनुभयो नि? बालाजुबाट।
हजुर।
यहाँ पार्किङ गर्नुभएको छ धरहरा मुनि, कति घन्टा पार्किङ गर्नुभयो?
हजुर, पार्किङ भयो होला लगभग 1-1.5 घन्टा भयो होला।
1-1.5 घन्टा भयो होइन त?
हजुर हजुर।
अहिले त निःशुल्क छ नि त, पैसा तिर्नु परेको छ छैन?
अहिलेसम्म त छ, अब फेरि पैसा तिर्नुपर्छ भन्ने कुरो पनि आइरहेको छ मिडियामा है।
अब आजको सम्म चाहिँ पर्दैन होला।
होइन त ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ चाहिँ नि निःशुल्क पार्किङ महानगरको चाहिँ हुँदैन, यो महानगरको होइन केन्द्र सरकारको, त्यही भएर पार्किङ पैसा लिनुपर्छ भन्ने कुरा आएको छ, त्यो बारेमा के भन्नुहुन्छ?
हजुर हजुर। अब यस्तो हो, काठमाडौँ महानगरपालिकाले जुन हाम्रो मेयर बालेनजीले चाहिँ अब सबैलाई यहाँ अब यो ठामै अलि भिडभाड हुनेको ठाउँमा पार्किङ चाहिँ गर्न पाइँदैन भनेको भनेर चाहिँ मेयर बालेनजीले जुन भन्नुभयो त्यही कुरा नै ठिक हो जस्तो लाग्छ होइन।
हो।
किनकि यहाँ त अब सबै मान्छेको सेन्टर हो नि त, किनकि सबै मान्छे आफ्नो सामान लिनलाई आउँछन्, त्यो पार्किङको लागि पैसा तिर्ने कुरो चाहिँ खासै ठिक लाग्दैन मलाई चाहिँ।
हो। हजुर, भनेपछि अब जेमा पनि पाएको पैसै पैसा, करै कर, सेवा सुविधा केही छैन होइन?
हजुर हजुर। वहाँदेखि अब आफूले सामान लिनलाई यहाँ बाइक लिएर आएको हुन्छ, त्यो अब तपाईँको बाइक राखेर अब बाइक राखेको पनि अब भाडा तिर्न पऱ्यो भने त मजा आएन नि त।
हो।
हामी त यहाँ सुविधा लिन आयो, अब महानगरपालिकाले यहाँ पार्किङ गर भनेपछि त्यो सुविधा चाहिँ हामी महानगरवासीले लिन पाउनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
अब बालेनको यो चाहिँ नि होइन, महानगरको होइन, यो प्राइभेट होइन, यसलाई चाहिँ पैसा लिनुपर्छ, ठेकदार बुझाउनुपर्छ भन्ने कुरा आयो प्रधानमन्त्रीजी, यो बारेमा के भन्नुहुन्छ?
हजुर। अब यो त अब हरेक कुरामा राजनैतिक कुरा हुन्छ। अब उहाँ अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँको नि अब आफ्नो सरकारलाई बलियो बनाउने कुनै एउटा ऊ होला होइन, कुरो होला, त्यही कुराले भन्नुभयो होला। तर त्यो चाहिँ अलिक गाह्रै होला जस्तो लाग्छ। अहिले जुन बालेनजीले गर्नुभयो त्यो कुरा चाहिँ एकदम ठिक छ। हामीलाई यो पार्किङमा अब पैसा तिर्न चाहिँ खासै ठिक होइन जस्तो लाग्छ मलाई।
भनेपछि बालेनजीले सेवा सुविधा दिनुभएको राम्रो छ।
हजुर एकदम एकदम जायज, एकदम ठिक छ, अहिलेसम्म राम्रो छ।
काम कस्तो छ महानगरको?
अब आउने दिनमा पनि एकदम राम्रो गर्दै जानुहुन्छ भन्ने आशा गर्दैछु होइन।
हजुर, के भन्नुहुन्छ बालेन शाहलाई?
उहाँ एकदम राम्रो काम गर्नुभयो, अहिलेसम्म जे काम गर्नुभयो एकदम राम्रो गर्नु, अब पनि यस्तै राम्रो काम गर्नु, किप it up भन्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
नमस्ते नमस्ते।
तपाईँको परिचय पाउन सर हजुर।
मेरो नाम सञ्जीव आर्य, मेरो घर किर्तिपुर।
ए कहाँबाट आउनुभयो?
किर्तिपुरबाट।
किर्तिपुरबाट।
हजुर।
यहाँ पार्किङ गर्न आउनु भएको त होइन?
अब पार्किङ गरेको छु यहाँ।
पार्किङ गर्नुभएको छ?
हजुर हजुर।
अहिले त निःशुल्क पैसा तिर्नु भएको छ र छैन?
अहिले तिरेको छैन पैसा।
अब त केपी ओलीले पार्किङमा चाहिँ पैसा लिनुपर्छ, यो महानगरको सम्पत्ति होइन, बालेनको चाहिँ प्राइभेट होइन, यो केन्द्र सरकारले बनाएको, यसलाई चाहिँ पैसा लुन्नुपर्छ भन्ने कुरा आयो नि त।
हजुर। अनि केन्द्र सरकारलाई पैसा कहाँबाट आयो? जनताहरूको ट्याक्स तिरेको पैसा होइन त्यो। अनि जनताहरूलाई त सहुलियत दिनु पऱ्यो नि।
हो।
अब जनताहरूको ट्याक्स तिरेको पैसा हो त, केन्द्र सरकारले आफूले घरबाट ल्याएको पैसा त होइन त्यो। अनि त्यो कहाँबाट हुन्छ त्यो? अनि
अनि महानगरले अहिले निःशुल्क खोल्दैछ नि यहाँ,
त्यो चाहिँ राम्रो, महानगरले अलिकति म्यानेज गरेर गरिदियो भने झन् धेरै राम्रो, जनतालाई झन् धेरै राहत हुन्छ।
यो निःशुल्क पार्किङ जसरी महानगरले गरेको छ त्यो राम्रो हो, धेरै राम्रो।
राम्रो छ, धेरै धेरै राम्रो छ त्यो।
अब त यहाँ पार्किङ गरेर मात्र पस्न पाउने अरे भित्र, के अरे पैसा तिरेर पार्किङ।
अब त्यो त अब सरकारले अब उनीहरूको आफ्नो हातमा छ, अब जे भने पनि भयो, जे गरे पनि भयो, अब हामीले के गर्न सकिन्छ अब।
तर हामीलाई सेवा सुविधा केही नदिने, कर मात्र उठाउने, खालि लुट्ने होइन?
हो त्यही त भयो नि। हरेक चिजमा कर लगाएको छ, अनि ट्याक्स मात्रै तिरेर सबै चिजमा
अनि महानगरले गरेको काम कारबाही कस्तो छ त अहिले?
मानवले गरेको धेरै राम्रो छ, धेरै राम्रो छ बालेन शाहले गरेको।
बालेन शाहले गरेको राम्रो छ है, तर काम केही गरेन बालेनले, यतिकै चाहिँ स्टन्टबाजी गर्यो भनेर भन्छ नि त विरोधीहरूले।
हजुर राम्रो छ। अब त भन्नेले भन्ने गर्छन्, भन्ने गर्नेले गर्न पनि पऱ्यो नि त। अब भन्नेले जे बोल्यो नि हो, बोल्नलाई पैसा लाग्दैन नेपालमा, त्यही त हो नि।
हो। के भन्नुहुन्छ बालेन शाहलाई सल्लाह सुझाव के छ हजुरको?
बालेन शाहलाई त्यही हो, काम राम्रो गर्नुपर्छ, जे गरे जस म्यानेज अनुसार गरिदिनु भयो भने राम्रो हुन्छ। यो पार्किङ पनि अलिक व्यवस्थित राम्रो तरिकाले गर्नुभयो भने धेरै राम्रो हुन्छ, जनतालाई राहत दिनुभएको छ।
अब त बालेन शाहलाई त यहाँबाट लखेट्ने अरे केपी ओलीले पैसा लिएर अब कमिसन खाएर होला चाहिँ यहाँ माफियाहरू छ नि त पार्किङको,
अब यो अब सरकारले अब उनीहरूको हातमा जे छ जे गर्नु भयो, हामी त अब के भनौँ अब।
है ठेकेदारलाई सुम्पिने अरे भन्ने कुरा आएछ क्या।
अब उनीहरूले जे गरे उनीहरूको हातमा छ सबै ताला चाबी, अब हामीले के गर्न सकिन्छ?
होइन, हामी त बोल्न त पाइयो नि, हाम्रो हक अधिकार हो नि।
अब बोलेर अब हुन्छ भने अब बोल्न त बोलिराखेको छ जनता, बोलेर सुनिदिनु पऱ्यो नि त बोलेको कुरो।
यहाँ त सलबलायो भन्छ नि त पार्किङ माफियाहरू।
अब के के अब त्यो त अब खै अब त्यो सरकारलाई थाहा होला, जसले बोल्यो उसलाई थाहा होला होइन त्यो कुरो त।
कमिसन खाने, त्यसपछि सरकारलाई चाहिँ 2 लाख बुझाएर 2 करोड झ्वाम पार्नेहरू।
अब हामीले नदेखाएको कुरो त अब नदेखाएको कुरो त भन्नु भएन होइन। अब के के गरेका छन् भित्र त्यो त हामीलाई थाहा भएन। जस यो सहुलियत दियो भने सहुलियत हुन्छ जनतालाई, त्यही
फ्री पार्किङ अहिले सहुलियत छ, यो बन्द गर्नु भएन तपाईँको कुरा त्यति हो होइन त।
भएन।
हस्, धन्यवाद, नमस्कार, धन्यवाद है सर।
हस् हस् हस्।